606 अङ्क हो। त्यो भनेको कतिबाट घटाउने हो त यसलाई भनेर भन्नुहुन्छ भने 3028 माइनस 606 गरिदिनुहोस्, 2422 आयो। भनेपछि लगभग लगभग यति बराबरको करेक्सन आउन सक्ला भन्ने कुरा भयो। एस्टिमेसन, फेरि 2422 आउनै पर्छ भन्ने होइन, यति आउन सक्ला भनेपछि अब 3028बाट 28मै त कम्प्लिट भयो भनेर थाहा पाउन सकिन्छ त? सकिँदैन। मैले पनि तपाईँको यो बजार चाहिँ अब करेक्सन फर्स्ट वेभ सिद्धियो भनेर लगभग लगभग डिक्लेयर गरेको कतिखेर हो भन्दाखेरि 2850लाई ब्रेक गरेपछि मात्रै। त्यो नगर्दासम्म मलाई पनि थाहा थिएन, मलाई पनि अझै पनि 31-3200 लैजाला कि भन्ने आश थियो। जब 2850लाई ब्रेक गरिदियो अब मासतिर जाने चान्सेस छैन भनेर मैले चाहिँ त्यहाँ एस्टिमेट गरेँ। त्यो भनेपछि अब कहाँ हो त, म पर्खिने कतिखेरसम्म हो त, कहिले म किन्दिनँ त भन्दाखेरि कमसेकम मासतिरबाट तल आइराखेको प्याटर्न, चाहे त्यो जिगज्याग होस्, चाहे फ्ल्याट होस्, चाहे ट्रायङ्गल होस्, सेकेन्ड वेभमा ट्रायङ्गल त बन्दैन। अब एनिवे जिगज्याग र फ्ल्याटमा आउने हो, जिगज्याग र फ्ल्याटमा आउने बेलामा कसरी कसरी गर्छ र डेप्थ अफ the वेभलाई म कुरेर बस्छु। त्यो कुरेर बस्ने क्रममा यदि 2422 भन्दा पहिला नै मैले कुनै एभिडेन्स पाउँछु कि मार्केटको स्ट्रक्चर वाइज जुन मैले स्ट्रक्चर इमेजिन गरेका थिएँ त्यो स्ट्रक्चर वाइज चाहिँ कम्प्लिटेड भयो, यदि जिगज्याग इमेजिन गरेको छु र जिगज्याग कम्प्लिट भइदियो भने अब 2422लाई पनि कुर्नु परेन, मैले 2450मा पनि किन्न सकेँ, 2470मा पनि किन्न सकेँ, 2500मा पनि किन्न सकेँ। तर मोटामोटी एस्टिमेट छ कि मैले बजारलाई चाहिँ यतिसम्म चाहिँ एकपटक हेर्नुपर्छ, त्यहाँसम्म कसरी प्याटर्न बनाउँछ, त्योभन्दा छुट्टै कहानी देखेँ भने बल्ल ट्रेड गरौँला भनेर एस्टिमेट गर्ने हो।
एउटा जिज्ञासा राख्न दिन्छ। त्यसो भने नि जस्तो अहिले हाम्रो दुईटा अप्सन छन्, यो बजार घट्दै गरेको बजारले तपाईँको 2550 क्रस गरेर तल आउन पनि सक्छ, 2650 क्रस गरेर माथि जान पनि सक्छ। यदि 2550 क्रस गर्यो भने यो बी वेभको एबिसी कम्प्लिट गरेर यो मेजर वेभ सीतिर लाग्यो। यदि 2680 अथवा 50 क्रस गरेर माथि गयो भने बी वेभको एक हो, 1 2 3 4 5 मध्येको 1 2 कम्प्लिट भयो, 3 तिर लाग्यो भन्न सकिन्छ?
होइन, अझै पनि तपाईँले सायद त्यो बुझ्नु भएन मैले भनेको छु। अब त्यो वेभ बुझ्नेले डबल जिगज्याग भनेको के हो भन्ने मान्छेले बुझ्न सक्छ होइन। अब गुगलमा सिम्पल टाइप गर्नुभयो भने डबल जिगज्याग भन्ने थाहा पाइहाल्नुहुन्छ। अहिले मैले के भनेको छु भन्दाखेरि एबिसी गरेर मास्तिर 2650मा एउटा सिद्धियो। यदि कम्प्लेक्स करेक्सन गर्ने हो भने चाहिँ तपाईँको फेरि एबिसी गरेर नै मासतिर जाने हो होइन। त्यो मासतिर जाने क्रममा तपाईँको के अरे 2550लाई ब्रेक नगर्दासम्म बढी चान्सेस चाहिँ के हुन सक्यो, यदि मानिलिउँ एकछिनलाई मानौँ बजार चाहिँ अल्टिमेटली 2470मा नै कन्क्लुड भइसकेको, अब नो मोर बटम भन्ने हो भने यदि करेक्टिभ होइन भने इम्पल्स हुन सक्यो होइन। इम्पल्स हुनको लागि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि 2550लाई बचाउनै पर्यो। 2550लाई बचाउन सक्यो भने चाहिँ पहिलो स्विङ जुन गएको थियो तपाईँको 2470बाट कतिसम्म गएको थियो, 2550 आउनुभन्दा पहिलाको स्विङ भन्नुहोस् त, कोही चार्टमा हुनुहुन्छ भने। I think 2600सम्मको स्विङ हो सायद होइन, 2470बाट 2600सम्म गएको थियो। अब यदि इम्पल्स हुन सक्छ भनेर हामीले एस्टिमेट गर्ने हो भने कसरी गर्ने हो त भन्दाखेरि एउटा मात्रै बुलिस अल्टरनेटिभ है, बुलिस अल्टरनेटिभ कम्प्लिटली डिनाइ भएको चाहिँ छैन। एउटा मात्रै बुलिस अल्टरनेटिभ के हो भन्दाखेरि 2600सम्मको यात्रा चाहिँ त्यो लार्जर बुलिस ट्रेन्डमा, लामो बुलिस ट्रेन्डमा चाहिँ एउटा सानो डिग्रीको फर्स्ट वेभ थियो, 2550 चाहिँ सेकेन्ड वेभ थियो। अब थर्ड वेभ जाने यात्रामा 2650 चाहिँ थर्डभित्रको फर्स्ट बनायो, 2550लाई ब्रेक नगरिकन फेरि मासतिर इम्पल्सिभली जान्छ, भोल्युम एक्सपान्सन सहित जान्छ भने चाहिँ that can be the third of third, होइन? थर्ड अफ थर्ड कति जाला त भन्दाखेरि कमसेकम पनि 160 अङ्क जाला, किन भन्दाखेरि थर्डको फर्स्ट 100 अङ्कको थियो। भनेपछि 160 अङ्क जानु भनेको मानिलिउँ तपाईँको यही के अरे 2590बाट नै फर्कियो अरे। ल आज जुन चाहिँ तल आयो 2590सम्म आएको थियो कि कसो थियो है, त्यो चाहिँ लोएस्ट पोइन्ट भइदियो अरे। यहाँबाट बजार फर्किन सुरु गर्यो र एक्चुअलमै बजार चाहिँ बुलिसै बने हो मानिलिउँ एकछिनलाई, होइन? अब बजारको चाहिँ अरू कुनै बटम लाग्नेवाला छैन, बजार त अब मासतिर फर्किने नै हो, भयङ्कर बुलिस हुने हो भनेर हामीले सोच्यौँ भने मोटामोटी एस्टिमेट होइन, अब त्यो 2590 भनौँ या 2600 नै भनौँ, एउटा राउन्ड फिगरको लागि हामी 2600को फिगर लियौँ। 2600मा 160 अङ्क मासतिर भनेपछि कति हुनु पर्यो? 2760 होइन? त यदि इम्पल्स जाने हो र बियर मार्केटलाई टोटल्ली रिजेक्ट गर्ने हो भने अब यहाँबाट फर्कियो भने, मानौ भोलिबाट बजार फर्कियो भने 2660 भन्दा पहिला बजार रोकिनेवालै छैन। यदि त्यो गर्यो भने बल्ल हामी चाहिँ यो मार्केट चाहिँ बुलिस नै हो रहेछ। ए 2660 होइन, सरी के अरे 2760, स्ट्रेट अवे 2760सम्म लिएर गयो। तपाईँको टर्नओभर एक्सपेन्सन भएको छ, अरू इन्डिसेसहरूले पनि फलो गरेका छन्, एउटा दुइटा इन्डेक्सले मात्रै लगेर हुँदैन है, अरू इन्डिसेसले पनि फलो गरेका छन् र भेरी फास्ट र क्विक लगिदियो भने चाहिँ त्यसपछि हामीले एन्टायर बुलिस ए बियरिस एजम्सन्सलाई चाहिँ एकछिनको लागि होइन म गलत रहेछु भनेर भन्नुपर्ने, सोच्नुपर्ने अवस्था त्यसपछि मात्रै आउँछ।
विष्णु सर, योभन्दा अगाडि 2550बाट जब एकचोटि गइरहेको थियो, यो 2024 31 डिसेम्बरमा एउटा क्यान्डल बनाएको छ, त्यो तपाईँको 2927सम्म गइरहेछ सर, 26-27सम्म, 24सम्म I think 2924सम्म गएको थियो। हजुरले अघि चार्ट हेर्न भन्नुभएको थियो नि, त्यही हेर्दैछु सर म।
नै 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 अहिले भर्खरै रिसेन्टली कुरा गरे हो तपाईँको यो 2470 जुन अहिले रिसेन्टली लो लागेको थियो, त्यसपछिको मासतिरको स्विङ भनेको 2600सम्म गएको।
2688सम्म, 80सम्म भनौँ,
2600 हजुर, अहिले भर्खरैको कुरा गर्दैछु, 4-5 दिन पहिलाको कुरा।
2600, 4-5 दिन पहिलाको कुरा।
स्वरूप सरले सानो कुरा केमा एग्री हुन सकिनँ भनेर अघि कमेन्ट गर्दै हुनुहुन्थ्यो। स्वरूप सरले नि आफ्नो भ्यू राख्नु भने राम्रो हुन्थ्यो सर।
मलाई लागेको अनुसारले चाहिँ ठ्याक्कै अपोजिट छ, किनभने तपाईँको लोवर ब्रेक कुनै पनि गरेको छैन कि अहिलेसम्म। त्यही भएको हुनाले पनि मेरो विचार चाहिँ ठ्याक्कै अपोजिट किन पनि छ भने हायर हायर बनाएर गइरहेको छ कि। अनि जुन किसिमले हामीले बेरिस काउन्ट गरिरहेको छौँ नि, त्यो चाहिँ मिनटको 5 मिनटको 15 मिनटको क्यान्डललाई हेरेर चाहिँ हामीहरू बेरिस काउन्ट गरिरहेको छौँ कि। त्यही भएकोले मलाई चाहिँ त्यति एग्री चाहिँ छैन, किनभने डेली क्यान्डलमा हेर्नु त्यति नराम्रो छैन, विकली क्यान्डलमा त झनै नराम्रो कुरा देखिँदै देखिँदैन। डेली क्यान्डललाई हामीले चाहिँ मान्नुपर्ने हुन्छ होइन। अब इन्ट्राडेको क्यान्डललाई चाहिँ हामीले नेपालको मार्केटै कस्तो छ भने त्यो कहिले 15 मिनटको कुरा, कहिले चाहिँ अगाडि किन्ने, बिचमा चाहिँ केही नगर्ने, लास्टमा किन्ने भन्ने खालको जुन किसिमको छ नि फ्लो जुन मार्केटमा छ, त्यो अनुसारले हेर्दाखेरि लास्टको क्यान्डललाई नहेरेसम्म हामीले चाहिँ डेली क्यान्डल इन्ट्राडेको भित्र बस्दाखेरि मात्र हामीले इन्ट्राडे काउन्ट गर्नुपर्ने हुन्छ होइन। र मार्केट सकिसकेपछि जहिले पनि हामीले डेली क्यान्डललाई नै बेस मानेर हेर्नुपर्ने हुँदाखेरि मलाई चाहिँ के लाग्छ भने हामीहरू त्यति बेरिसमा चाहिँ छैनौँ जस्तो चाहिँ लाग्छ होइन। र अघि नै भनिहाल्नुभयो सरले पनि 50 होइन, 2550 त्यो लेभल त एकदमै रिमार्केबल लेभल हो। 2550लाई ब्रेक गरेकै छैन। 2550लाई ब्रेक नगर्नु, ब्रेक गर्ने बित्तिकै फेरि बेरिस काउन्ट सुरु हुने पनि होइन, किनभने तपाईँले अहिलेसम्मको अस्तिको लोदेखि माथिसम्मकोलाई हामीले चाहिँ फर्स्ट वेभ मान्न पनि सक्छौँ होइन। त्यसको भित्र गएर केलाई राख्नुपर्ने जरुरी नै छैन, किनभने हामीले फर्स्ट वेभ हरेक ठाउँमा हरेक बटमबाट चाहिँ फर्स्ट वेभ काउन्ट गर्दाखेरि त्यसको भित्र इन्ट्राडेमा चाहिँ इम्पल्स नै बनाउनु पर्छ भन्ने छैन होइन। त्यो हिसाबले हेर्ने हो भने फर्स्ट वेभ चाहिँ कम्प्लिट भएको हो। 2 दिन अगाडि हामी कुरा गर्दाखेरि पनि मार्केट यहाँबाट माथि जहाँसम्म जान्छ त्यो चाहिँ फर्स्ट वेभ हुन्छ र त्यहाँबाट खसेको चाहिँ सेकेन्ड वेभ बन्छ भनेर हामी कुरा गरेको थियौँ। त्यो बेलामा चाहिँ रुमै इन्ड गरिदियो होइन। इफ र बटको कुरा गर्दाखेरि रुम इन्ड हुने गर्छ, त्यही भएर बोल्न मन लागेको। यो तल आइरहेको चाहिँ मेरो कन्सेप्ट अनुसारले, मेरो काउन्ट अनुसारले चाहिँ यो फ्रेस फर्स्ट वेभ सकाएर सेकेन्ड वेभ तल आइरहेको मैले चाहिँ त्यसरी देखिरहेको छु होइन। अब ल ठिकै छ, हामीहरू यसको भित्र पनि गएर इन्ट्राडेमै गएर हेर्ने हो भने पनि हायर हाइज र हायर लोज नै बनिरहेको छ होइन। अब आज मार्केट लास्ट मोमेन्टमा हुँदाखेरि म चाहिँ क्लोज गरेर निस्किहालेँ होइन, मैले हेर्न पनि पाएको थिइनँ, अहिले भर्खरै हेरिरहेको हो। अनि त्यही 90भन्दा तल आउँदाखेरि जति पनि तल आउँछ सबै बाइङ अपर्च्युनिटी हो भनेर पनि गएको थिएँ म। भन्दाखेरि एकछिन आएको रहेछ, त्यसपछि त्योभन्दा माथि सस्टेन भयो। भन्दाखेरि मैले चाहिँ नेगेटिभ चाहिँ देखेको छैन। मार्केट यदि आज एकदमै बेरिस खालको भएको भए तपाईँको त्यो ठाउँबाट तल आउँदाखेरि त्यो सार्प तल फल हुन्थ्यो होइन, त्यो चाहिँ फल भएन, त्यहाँतिर जोगियो। त्यो हिसाबले पनि जताबाट पनि हेर्दाखेरि म चाहिँ पोजिटिभ छु जस्तो लाग्छ होइन। अनि अर्को कुरा के हो भने पाँचवटा वेभ वेभ एमा मात्र हुँदैन, पाँचवटा वेभ वेभ सीमा पनि हुन्छ कि। त्यति हो मेरो बुझाइ होइन, मैले गर्ने डिसएग्री चाहिँ त्यति हो।
ओके सर, स्वरूप सरले जस्तै एउटा सानो डिसएग्री हाम्रो आरबिजीले पनि गर्नुभएको थियो। आरबिजी सर माथि आउन मिल्छ भने सरको नि विषयवस्तु राख्नुभयो भने अलिकति प्रश्न हुन सकिन्थ्यो कि। मैले अघिदेखि सरलाई माथि इन्भाइट पनि गरेको थिएँ, सर आउनु भएन। आरबिजी सरको पनि एउटा सानो अब्जेक्सन छ, त्यो अब्जेक्सन के रहेछ त्यो पनि सुन्नु न सर।
मैले बिन्जीलाई सोध्न खोजेको चाहिँ सीको 5 भनेको चाहिँ 2470 नै हो भनेर सीको 5 चाहिँ बिन्जीलाई क्वेसन गर्न खोजेको हो मैले। सीको 1 2 3 4 5मा चाहिँ त्यसको लो लाउँदाखेरि चाहिँ 2470मै फेरि रिटेस्ट गरेर चाहिँ अनि त्यहाँबाट त्यसले सिद्ध्याउने हो कि त्यो सीको चाहिँ एबिसीमा सी सिद्धिने हो कि अझ त्यहाँभन्दा नि मुनि जान्छ कि त्यहीँ 70तिरै सिद्धिने हो भनेर बिन्जीलाई मेरो क्वेसन हो त्यो। बिन्जीले उत्तर दिनु समय छ भने दिनु न बिन्जी त्यो उत्तर त्यसको।
होइन, त्यो डिपेन्ड गर्छ कि तपाईँको प्याटर्न तल यदि चाहिँ सी वेभ स्टार्ट तलपट्टि भइसकेको हो भने अब सी वेभमा पाँचवटा वेभ कसरी बनाउँछ भन्ने कुरा। सी भित्र पहिला त फर्स्ट वेभ आइडेन्टिफाई गर्नु पर्यो। फर्स्ट वेभ नबन्दासम्म चाहिँ सेकेन्ड कति हुन्छ, थर्ड कति हुन्छ भनि सकिँदैन, होइन? फर्स्ट वेभ बनिसकेपछि त्यसपछि सेकेन्ड यति जाला, त्यसपछि थर्ड यति आउला भन्ने कुरा हो। अब नर्मल तरिकाले हामीले हेर्ने हो, होइन, प्रिन्सिपल अफ इक्वालिटी लगाउने हो, A is equal to C हुन्छ भन्ने हो भने त त्यो लेभल सी कति आउँछ भनेर म अहिले यहाँ भन्दै भन्दिनँ, होइन? त्यो स्वरूपजीले बुझ्नु होला या अरू कसै साथीहरूले बुझ्नु होला, इक्वालिटी लगाउने हो भने कति हुन्छ। तर के त्यसरी इक्वालिटी आएका छन् त हिस्टोरिकल्ली, होइन?
57 हो सर,
के रे,
2157मा आउँछ सर। यदि हिजोको नै तपाईँको बी वेभ हो भने 2157मा आउँछ, जुन कि मलाई चाहिँ चित्त बुझ्दैन, त्यहाँसम्म चाहिँ त्यस्तो खस्छ जस्तो लाग्दैन।
त्यही त भनिएको छु नि। त्यही भएर त्यो चाहिँ सी वेभ कसरी आउँछ भन्ने कुरामा डिपेन्ड गर्छ। अब let me complete first. C wave आउने क्रममा कहिलेकाहीँ के हुन्छ, सी वेभ तपाईँको एन्डिङ डायगोनल भएर आइदिन्छ, कहिलेकाहीँ इक्वालिटी नगरेर 0.618 मात्रै गर्छ होइन। 0.618 मात्रै गरेको हो भने चाहिँ अलि मासतिरबाट टर्मिनेट हुनु पर्यो। अब त्यो के गर्छ भन्ने कुराहरू सी चल्न सुरु गरेपछि त्यसभित्रका सब डिभिजनहरूले डिटरमाइन गर्ने कुरा हो। त्यो सब डिभिजन हेरिसकेपछि बल्ल चाहिँ टेन्टेटिभ एस्टिमेटेड कन्क्लुजन लेभल यो हो भनेर भन्न सकिन्छ। Until and unless C does not finish, we can not say कि कतिसम्म आउने हो। अब टेन्टेटिभ एस्टिमेसन लिएर हिँड्दाखेरि अब त्यो यतिसम्म हुन सक्छ भनेर एस्टिमेट मात्रै
सर हामी
हुन सक्ने कुरा मात्रै हो नि।
सर यो हामीले सी वेभ सकिएन भनेर भनिरहेको छौँ नि, सी वेभ सकिसकेको हुन सक्दैन र? सी वेभ त सकेको मैले त प्रश्न देखिरहेको छु सर। कि त सी वेभ सकेको होइन भने सेकेन्ड वेभ सकेको हो।
नै। अब स्वरूपजी, तपाईँको 2550लाई ब्रेक गर्यो भने के भन्नुहुन्छ त?
लास्ट अफ डिग्री
ल भन्नुहोस् न त।
के हुँदैन।
2550लाई ब्रेक गरेपछि त तपाईँ नयाँ काउन्ट चाहिँ सुरु गर्नै पर्ने हुन्छ होइन। तर 2550 ब्रेक गरेको छैन भने अहिलेसम्म त्यसलाई चाहिँ रेस्पेक्ट नै गरिरहेको छ हरेकपल्ट भन्दाखेरि यसलाई त पोजिटिभ नै मान्न सकिन्छ नि। किनभने ट्रङ्केट हामीले अपसाइड ट्रङ्केट हामीले मान्न सक्यौँ होइन, इजिली हामीले मान्यौँ। अपसाइड फिफ्थ वेभ माथि चाहिँ ट्रङ्केट वेभ ट्रङ्केट भएको हो भनेर मान्ने हो भने तल आउँदाखेरि पनि त तपाईँको सी वेभ ट्रङ्केट हुनसक्छ नि त। कुरा त्यो पनि त हो नि सर। किनभने दुईचोटि तल खस्दाखेरि पनि त्यो लेभललाई चाहिँ रेस्पेक्ट गरेकै छ कि सर?
स्वरूपजी, तपाईँले त्यो इमोसनल ग्राउन्डको कुरा नगर्नुहोस् न। What if त्यसो भए के हो त? ल भन्नुहोस् न त। गरिदियो भने के भन्नुहुन्छ त?
होइन, what इफको कुरै
ल भन्नुहोस् न त।
के छ,
अरू कुरा छोडिदिउँ के?
इमोसनलको कुरै होइन, इमोसनलको कुरै होइन। यदि वेबमा मात्र हेर्ने हो भने पनि तपाईँको वेब इक्वालिटी गर्ने हो भने पनि तपाईँको पुरानो जुन 3048बाट हेर्ने हो भने त्यहाँबाट त तपाईँको एबिसी सकेकै देखिन्छ नि।
ए ए त्यो सर ए
के भनिएको त? You can have a difference of view, यस्तो होइन यस्तो हो भन्न सक्नुभयो। मैले तपाईँले भनेको कुरा गलत हुनुहुन्छ त भनेकै छैन त। What if भनौँ नि त होइन।
त्यही हो, त्यही कुरा
What if यदि त्यो गरिदियो भने त you should accept. बजार जे हो त्यसैलाई एक्सेप्ट गर्नु पर्यो नि त। त्योभन्दा अर्को कुनै तरिका छ त?
छैन, त्यसमा त छँदै छैन। तर एउटा कुरा के हो भने
छैन। अब त्यसो भए अब हामीले चाहिँ ब्लेमको लागि गर्ने त। त्यसो भए यदि त्यो गरिदियो भने ब्लेमको लागि गर्ने त?
बोल्दा बोल्दै
ल भन्नुहोस् न त। गालीको लागि गर्ने त हामीले?
स्वरूप सरको बोल्दा बोल्दै आवाज चाहिँ अलिकति आएन है सर, अलिकति सरको नेट प्रब्लम भएको जस्तो छ।
क्लेम गर्ने त कुरै भएन।
बजार घट्नु पर्यो थ्योरीहरू,
मैले भनि त सकेँ नि, तपाईँको अझै पनि कम्प्लिटली बियरिस भइहाल्ने त्यस्तो चिजहरू छैन।
साइकोलोजीको कुरा हुन्छ यहाँ।
एउटा अलर्ट सिस्टम मात्रै हो। अलर्ट सिस्टममा के हो भन्दाखेरि 2550लाई ब्रेक नगर्दासम्म त there is a chances of the bullish probability भनि त सकेँ नि मैले, होइन? अब 2550लाई ब्रेकै गर्दैन, ठोकुवा नै लगाउँछु भनेर कसैले भन्छ भने त उसँग त आर्गुमेन्ट गर्नुपर्ने कुनै आधारै छैन।
Vishnu sir, price action smart money concept ठिक, प्राइस एक्सन ठिक कि इलियट वेभ थ्योरी ठिक सर? मैले त प्राइस एक्सन
म भन्दै भन्दिनँ कुन ठिक हो भन्ने कुरा त तपाईँलाई जुन चिजमा चाहिँ तपाईँले ट्रेड गर्दाखेरि तपाईँलाई कन्फिडेन्ट हुन्छ, जुन चिज जुन ट्रेडिङ सिस्टम तपाईँलाई फलो गर्दाखेरि तपाईँले चाहिँ पैसा बनाउन सक्नु भएको छ, त्यही सिस्टम ठिक हो।
सर त्यो होइन, बेटर कुन होला भनेको मैले त प्राइस एक्सन र एसएमसी मात्र सिकेँ सर।
यो कुन ठिक भन्ने त क्वेसनै छैन नि,
अब यो इलियट वेभ त थाहा भएन।
होइन? त्यो तपाईँको प्रोस्पेक्ट्स हो कि बेटर कुन होला भन्ने कुरा। मैले एउटा ट्रेडिङ सेटअप मैले आफूले हेर्छु, मैले हेर्दाखेरि मेरो लागि मेरो नै ठिक हो, होइन? तपाईँले कुनै ट्रेडिङ सेटअपहरू हेर्नुहुन्छ भने त्यो तपाईँको लागि ठिक हो। यहाँ त हु is right र हु is रङ भन्ने क्वेसनै होइन।
होइन, नेपालको कन्टेक्स्टमा चाहिँ नि कुन ठिक होला भनेको मैले।
कुन युज गर्दा हेर्ने
फेरि तपाईँले क्वेसनै गलत गर्नुभयो कि। इलियट कुनै पनि, सुन्नु न, मेरो एउटा कुरा सुन्नुहोस्, इलियट वेभ कुनै पनि टेक्निकल एनालाइसिसको टुल भन्दा फरक केही पनि छैन, केही फरक छैन।
किनभने यसले
चाहे डाउ थ्योरीको कुरा गर्नुहोस्, चाहे तपाईँले प्राइस एक्सन्सका कुराहरू गर्नुहोस्, चाहे प्याटर्नका कुराहरू गर्नुहोस्, it incorporates all the tricks and techniques of the technical analysis. यो चाहिँ पर्सपेक्टिभ मात्रै हो। इलियट भनेको तपाईँको पर्सपेक्टिभ मात्रै हो, हेर्ने नजरिया मात्रै हो बजारको, अरू केही पनि।
ल स्वरूपजी केही थप्नुहोस्, आवाज आएको थियो स्वरूपजीको, त्यस्तो धेरै अलिक कहिले काटेको भयो त्यस्तो धेरै।
होइन, ठिक छ। अब अरू कुनै पनि अरू पनि
थप्ने कुरै छैन, अब प्रष्ट प्रष्ट नै छ होइन। 50को लेभल भन्दा पनि 2548को लेभल हो, 50 नै भनौँ होइन, त्यो लेभल हो, त्यो ठिकै छ, दुइटैको एउटै एनालाइसिस हो। एस्पेक्ट मात्र पछाडिको हिस्ट्रीलाई चाहिँ कसरी हेर्ने भन्ने मात्र कुरा हो कि